क्वेसन नम्बर 6 को बनाइरहेको छु। कसको? क्वेसन नम्बर 6 को। दुईवटा बुक छ, फरक फरक किसिमको क्वेसन रहेको छ, त्यस कारणले गर्दा चाहिँ पहिला यो हेरिहाल्ने है। म यो क्वेसन राखिदिन्छु। के भनेको छ भने मानौ एमपी चाहिँ एक्स हो, छुट रकम 20% छ, छुट रकम निकाल्न भनिएको छ, भ्याट दर चाहिँ हाम्रो 13% रहेको छ र मूल्य अभिवृद्धि कर सहितको रु बराबर यति हाम्रो दिएको छ। हामीलाई थाहा छ, के छ? हामीलाई थाहा छ भ्याट लाग्ने रकम बराबर के हुन्छ भने एमपी माइनस एमपी को छुट प्रतिशत, एमपी माइनस एमपी को छुट प्रतिशत, एक्स मानेको छु, एक्स माइनस एक्स को 20% गर्यो हामीले। अनि यहाँ लस लिँदा चाहिँ 100 हुन्छ। यसरी चाहिँ भाग लस चाहिँ यसरी लिने है। यसमा x minus x minus x, x minus x into 20 by के छ 100। यहाँ केही छैन भने 1 मान्यो, 1 मान्यो भने यो लस के भयो हाम्रो 100, यो लिएर भाग गऱ्यो भने कति भयो 100 इन्टु एक्स माइनस के भयो हाम्रो यो 100 लिएर एक्समा भाग गर्छ भने 1 हुन्छ, 1 इन्टु एक्स इन्टु 20 हुन्छ। यसो गर्दा के बन्यो हाम्रो 100 एक्स माइनस 20 एक्स बन्यो बाई के भयो 100। यति रहेर के भयो 80 एक्स बाई 100 भएको छ है। यो यसरी भएको छ, बुझेको? Thank you. कसरी भयो भन्ने। अब यसै गरेर हामीले चाहिँ यहाँको यति निकालिसक्यो हो नि। यो भ्याट लाग्ने रकम हामीले निकालिसक्यो कति 8x by 10, 8x by 10 हामीले निकालिसक्यो। अब के छ, मूल्य अभिवृद्धि कर सहितको मूल्य बराबर के हुन्छ भ्याट लाग्ने रकम प्लस भ्याट लाग्ने रकमको 13% भ्याट है, 13% भ्याट। अब 13% भ्याट लगायो हामीले। मूल्य अभिवृद्धि कर सहितको मूल्य बराबर कति छ हाम्रो यति छ हो नि, यति रहेको छ 4520 रुपियाँ रहेको छ। अब यहाँ भ्याट लाग्ने रकम 8x by 10 plus 8x by 10 को 13% भ्याट। यो पर्सेन्ट हटाउनको लागि हामीले के गर्यो, हामीले यहाँ 100ले भागा गरेको है। अब यो सबैको फेरि लस लियो भने के भयो हाम्रो 1000 भयो, के भयो 1000, किनभने यो दुवै मल्टिप्लाईमा छ, यो 1000 भयो हो नि। अनि यो 8 र 13लाई गुणा गर्दा कति हुन्छ 104 एक्स हुन्छ हो नि। अब 10 लिएर चाहिँ हामीले यसमा भाग गर्यो भने 100 हुन्छ। अनि 100 लिएर हामी 8लाई मल्टिप्लाई गर्छौँ नि, 100 लिएर 8लाई मल्टिप्लाई गर्छौँ भने कति हुन्छ 800 एक्स हुन्छ, 800 एक्स हुन्छ प्लस 104 एक्स। यो दुवैले हामीलाई चाहिँ के गर्यो जोड्यो, कति भयो 904 एक्स, 904 एक्स बाई कति, यो बाईको जुन थियो नि यो चाहिँ के भयो यहाँ डिभाइड थियो नि, यो चाहिँ यता गयो के भयो मल्टिप्लाई, यहाँ यो मल्टिप्लाईमा आइसकेको छ। अब यसलाई हामीले यतातिर सारो, यसलाई हामीले यतातिर सारो, 1 2 3 4, चारवटा जिरो हो नि, चारवटा जिरो। अब यो 904 लिएर हामीले यसलाई भाग गरौँ, 904 लिएर के गरौँ हामीले भाग गरौँ, 904 लिएर हामी भाग गर्छौँ भने कति आउँछ हाम्रो 5000 आउँछ, कति आउँछ हाम्रो 5000 आउँछ। अब 5000 के भयो यो अंकित मूल्य, के भयो हाम्रो अंकित मूल्य, जसलाई हामी एमपी भन्छौँ, यो भयो हाम्रो अंकित मूल्य। अब अंकित मूल्य चाहिँ हाम्रो 5000 भयो। यसमा के भनेको छ भने 20% छुट दिँदा छुट रकम कति हुन्छ, 20% छुट दिँदा छुट रकम कति हुन्छ, छुट रकम बराबर के भयो हाम्रो एमपी को 20%, एमपी को 20%। अब एमपी को 20% गर्यो भने हामी 5000 इन्टु 20 भागा 100, 100 किन गर्यो भने हामी प्रतिशत हटाउनको लागि है। यसले भाग गऱ्यो भने यो जिरो, यो जिरो, यो जिरो क्यान्सल भयो, अनि 5 दुने कति भयो? 10, एउटा जिरो, दुईवटा जिरो हामीले यहाँ राख्यो, 100, 1000, कति भयो? 1000। यो क्वेसनमा चाहिँ यो बुकमा चाहिँ एन्सर के गरेको छ? क को सट्टामा ख को एन्सर दिइसकेको छ। त्यस कारणले गर्दा यो चाहिँ हामी अलि ध्यान दिएर त्यहाँ एन्सर हेर्ने, ठिक छ? Thank you all of my dear friend. सबैले चाहिँ लाइक, कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद छ है। Thank you.